होइन, यो गौतम सर पैसा चाहिँ कसरी कमाउने रहेछ सेयर बजारबाट भन्ने थाहै भएन यार मलाई त।
बुढा किनेर मात्रै हुन्छ, बेच्नु पनि
बढे
माउन्टेनजीले झन् जिन्दगी कमाउँदैन ल, जिन्दगी
पर्यो। खालि किन्या छ किन्या छ किन्या छ।
अहिलेसम्म एक किता बेचेको छैन भन्नु चाहिँ पाप लाग्छ होला, बेच्नु चाहिँ बेचेको छ।
यो पाराले कमाउँदैन है।
तर मैले
आज माउन्टेन सरको कुरा सुनौँ न, माउन्टेन सरको
हजुर सर, मैले सेयरै बेच्न
ल हुन्छ, माउन्टेन सर सुनाउँछ।
कुरा सुनौँ। के गर्दै हुनुहुन्छ तपाईँ, ल भन्नुहोस् त।
जान्दैन क्या। मैले बढेको बेलामा सेयरै बेच्न जान्दैन, बेचिहाल्यो भने नि घटेको बेलामा बेच्ने हो रातोमा। अनि अस्ति पनि बेचिनँ मैले। अनि अस्ति 2800 2700तिर आउँदाखेरि हिजो अस्ति भर्खर बेचेँ अलिकति। अनि त्यस पछाडि यो के भन्छ, यो कमिएन क्या मेरो पैसा चाहिँ, यो नाफा हुनुपर्नेमा रातो घाटामा बेचेँ मैले चाहिँ, त्यस्तो भयो।
यो हाम्रो माउन्टेनजीले चाहिँ ढिक्कै पैसा निकाल्छ एकैचोटि, कुन दिन निकाल्ने हो थाहा छैन सेयर बजारबाट। खालि किताब मात्रै थुपारेको थुपारे गरेको छ। अब चाहिँ 5500तिर चाहिँ सर्लक्क निकाल्नुपर्छ माउन्टेनजी, हेर्नुहोस्।
होइन, 4500देखि माथि गएपछि निकाल्ने हो सर म त।
ढिक्कै निकाल्नुपर्छ,
4500 घटोस्, त्यस पछाडि भनेको माया भनेको छैन मलाई।
ढिक्कै निकाल्नुपर्छ।
सेयर बजार मैले मेरो लागि होइन भन्ने हो, फालिदिने हो।
होइन यत्रो तपाईँ चाहिँ यार, तपाईँ चाहिँ 4 वर्षदेखि चाहिँ किनेको किनै गर्ने मान्छेले 4500मा निकाल्नु हुन्न, हेर्नुहोस्। तपाईँले चाहिँ 5500मै निकाल्ने हो सर्लक्क लाएर चाहिँ।
पछि के हो के हो फेरि बेच्न सकिन्न कि भन्ने डर हुन्छ नि त। पछि फेरि अब घट्न थालेपछि त यार सेयरै कितै जाँदैन, त्यस पछाडि त फेरि रोकिन्छ नि त्यहाँबाट त।
हो र?
तपाईँको बेच्न थालेपछि तपाईँको सर्किट माइनस सर्किट लाग्न थाल्छ यार, पछि बेरेज लाग्न थालेपछि त। अनि
लौ न, यो कसले चिन्नु भएको छ यो सस्तो सेयरवालालाई फोन हालेर फोन गरेर क्यान्डल हाल्न भन्नुहोस् त, यस्तो पाराले हुन्छ भने।
5055।
ए राजु दाई, राजु दाई, हाम्रो राजु दाई, राजु दाई मास्टर साहबले चिन्नु भएको छ छैन?
बुढाले जहिले जहिले मैले चिनेको मान्छे मसँग कुरा हुन्छ भनेर खोक्छन् बुढा। लौ लौ राजु सर फोन गर्नुहोस् त, यस्तो पाराले हुन्छ। चुकुल चलाउनु पर्ने भयो।
क्यान्डल सर्टेज छ अरे क्या धर्कशास्त्री दी। आजकल चाहिँ के अरे फादर्स डेमा चाहिँ केक काट्न थाले सबैले, केक काट्नलाई क्यान्डल पनि लगे, केकसँगै भएर सर्टेज छ अरे के, त्यही भएर।
चुकुलको चाट हेर्नुपर्ने अवस्था यार, यस्तो पाराले हुन्छ।
अब चुकुलले पो चुकुल लगाएर क्यान्डल राखेको छ र कहीँ पो सर्टेज भएन त। चुकुल नभएको त सर्टेज भइहाल्छ नि।
आज त पोर्टफोलियो गजबले बढेछ यार, 4% 5%भन्दा तल कुनै छैन ल।
अब यता हेर्नु।
एउटा एमएमकेजिएल मात्रै रहेछ नबढेको, नत्र भने अरू सब 4%, 5%, 9%, 8% हानेको छ भाइ।
ए पोर्टफोलियो पुरै खाली छ भनेको फुक्नु भयो क्या, अन्त बढेछ पो भन्न थाल्नुभयो।
होइन, आज त
एकछिन अगाडि सबै
यी
बब्बालै बढेछ ल।
खाली छ भन्नुभएको थियो।
माउन्टेनजी नबिर्सिनु है माउन्टेन सर, तपाईँले पोर्टफोलियो भरिभरि छ, बेच्नु भएको छैन आज। आज किन्नुभयो के गर्नुभयो भन्नुहोस् त।
किनेन नि, कहाँ किन्ने हो र सर, आज पैसा भए पो किन्ने हो र।
अब भोलि के 2900 ब्रेकआउट हुन्छ त? 2900मा भोल्युम सहित 20 अरब जतिले 2900लाई ब्रेकआउट गर्यो भने चाहिँ के गर्ने हो त?
फेरि 3000 मार्केट घट्यो भने फेरि मसँग पैसा आउनु बेर छैन, फेरि कहाँबाट आउँछ आउँछ थाहै हुन्न।
ल यसो सल्लाह दिनुहोस् त। ल भोलि भोल्युम सहित 2900 ब्रेकआउट गर्यो भने के गर्ने? कि 2860लाई हेर्ने हो? यता पनि एउटा क्यान्डल रहेछ, 2860लाई
आफू त घटे पनि निकाल्ने पैसा निकाल्ने कुरा हुन्न, बढे पनि ठिकै छ, घटे पनि ठिकै छ।
2860लाई हेर्नु पर्यो। ल 2860लाई भोलि भोल्युम सहित ब्रेकआउट गर्यो भने के भोलि फेरि पैसा हाल्ने हो त माथि नै?
हेर्ने हो, आफू त पैसा छैन किन्नलाई, हेर्ने हो, चुप्पो लगाएर खुसी हुने हो।
2860 हेर्नु पर्ने रहेछ। यता पनि एउटा क्यान्डल रहेछ, यता पनि रहेछ। अस्ति रिजेक्सन खाएको क्यान्डल भेटियो त्यहाँ।
भोलि पनि यसरी नै 4-5% 4-5% बढ्दै त कति खुसी हुन्थ्यो ल।
ओहो, यो त चुकुल पो गजब लाग्यो मलाई त सरहरू।
ल घर मालिक आए, ल ल धर्का विचार राख्नुहोस्।
हजुर।
घर मालिक आए, अब उस राख्नुहोस् अघिको समस्या।
ए राजु सर, यो के अरे खै त्यो यसो फोन गरेर यो क्यान्डल हाल्न भन्नु पर्यो। यो सस्तो सेयरमा खै क्यान्डल एउटै छैन।
रिफ्रेस गर्नु नि यार, त्यसै त्यो अर्कोलाई गाली गर्नुहुन्छ, पहिला रिफ्रेस गर्नुहोस्। खालि पारा देखाएको छ गाली गर्नुहोस्
रिफ्रेस कतिचोटि लगआउट र त्यो त गरिसकेँ, साथीले लगआउट गर्नुहोस् भनेर मेसेज पठाएर
गर्नु न। मेरोमा आउने तपाईँलाई नआउने हुन्छ, मेरोमा आइरहेछ त। अनि हेर्नुहोस् त राम्रोसँग, आफू कम्प्युटरमा इन्टरनेट छैन होला नि।
लगआउट गरेर फेरि गरिसकेँ मैले।
अनि के चिनेको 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 मान्छेकोमा क्यान्डल पठाउने अनि नचिनेको
ल आयो आयो, ल
आयो हो, आयो,
मान्छेमा क्यान्डलै
कस्तो यार तपाईँ हेर्नुहोस्
ल भर्खरै आयो। ल
नपठाउने कस्तो हो यो?
है, यस्तो गर्नु पर्यो।
मैले मात्र हेरेन, बिएस सरले पनि हेर्नु भएको थियो।
भर्खरै आयो,
एकचोटि रिफ्रेस गर्नु,
भर्खरै आयो क्या।
अनि के हो यो राजु
हेर्नु न, रिफ्रेस
ल आज
दाई, यो के हो तपाईँको
गर्नु।
मैले होइन, म चुकुलको विज्ञापन गर्दैन ल है मैले
साथी चाहिँ? अनि चिनेको मान्छेकोमा चाहिँ क्यान्डल पठाउने, चिनेको नचिनेको मान्छेमा क्यान्डल नपठाउने, के हो तरिका?
हो। अनि सुन्नु न, यो मैले चाहिँ चुकुलको विज्ञापन गरिदिएँ है।
त्यस्तो होइन होइन, पहिला कुरा तपाईँले के बुझ्नु पर्यो भने, एकछिन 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 पख्नुहोस्, एकछिन पख्नुहोस्, पहिला एकछिन पख्नुहोस्। सस्तो सेयरमा अमङ अफ the अलमा सबभन्दा धेरै भिजिटर पाउने यो नेप्से अल्फा हो होइन, मैले प्रचार गरेको होइन कि, भलै त मेरो साथीको हो होइन, गाउँको साथीको, घर पनि उहीँ पर्वत हो होइन, र पनि म के भन्छु भने उहाँहरूकोमा मस्ट भिजिटर धेरै हुन्छ है त, फ्रीबाट पनि अथवा सब्सक्राइबबाट पनि पेडबाट पनि। अब उहाँहरूको के टेक्निकल इरर आएको होला, त्यसै गाली नगरौँ न, आइरहेछ त्यत्रो माराबोजु क्यान्डल बनाएछ, कसले हो आज के भन्छ लोवर प्राइस इजेक्सन होला ह्यामर भन्छ भन्दै थियो कुन चाहिँ धेरै जान्नेले, अहिले लास्टमा गएर मैले त एक दिन 15 दिन अगाडिको मिलो नि भनेर उहाँ आफ्नो ढाकछोप गरिरहन् कता कता हो होइन। त्यही भएर जिन्दगीमा कुरो बुझौँ, हक्कानी काम नगरौँ।
अनि राजु सर त्यो धेरै अङ्कले बढ्यो यो त म मान्दिनँ भन्ने जस्तो कुरा भयो त्यो त होइन र?
ती बच्चा बच्चीको काम हो, हामी ती बच्चा बच्चीले न ती बच्चा बच्चीले सुनेर हिजोको दिनमा किन्यो न हिजो अस्ति बेचियो हेर्नुहोस्।
अनि सुन्नु न ल राजु सर, एउटा तपाईँले चुकुलको हेर्नुहोस्, मैले चुकुल भिजिट गरेँ आज होइन।
केटकेटीलाई हामी सुन्दैनौँ कि ए धर्काजी, हामी केटकेटीलाई सुन्दैनौँ, यति कुरा हो।
त्यो त सुन्नु न हजुर,
केटकेटी सोचलाई सुन्दैनौँ। परिपक्व सोच छ भने हामी 50 चोटि सुन्छौँ, यहाँभन्दा के भन्नु हो अरू।
राजु सर मलाई चुकुलको एउटा मन पर्यो होइन, चुकुलको मन पर्यो ठ्याक्कै त्यस्तै चाहियो हामीलाई पनि।
परिपक्व सोच भएको बच्चा छन् भने सुनिन्छ, तर उमेरले बुढो तर बानी बेहोरा केटकेटी भयो भने सुन्दैनौँ हामी है, सुन्दैनौँ एकदम पुरा फाँक हेर्नु कुरो यति हो।
मलाई चाहिँ चुकुलको त्यो चाहियो मन पर्यो हेर्नुहोस्, आज पहिलोचोटि मैले खोलेको होइन।
तिर्नु न उहाँ एक लाख कति वर्ष वर्षको तिरे भइ त गयो, 1 लाख सम्झनु पर्छ, तिरे भइ भन्नै पर्छ।
होइन त्यस्तै उसमा ल्याउनु पर्यो। हेर्नुहोस् त चुकुलको चार्ट खोल्नुहोस् त, त्यहाँ चाहिँ सेक्टर लिस्ट भनेर आउँदो रहेछ। त्यो सेक्टरमा क्लिक गरेपछि तल ठ्याक्क त्यो कम्पनीहरू आउँदो रहेछन् सबै सर्लक्कै।
अनि यो चुकुल चाहिँ कहाँबाट एप्लिकेसन हो कि डाउनलोड गर्ने हो कि के गर्ने हो यसलाई चाहिँ कहाँबाट आउँछ?
अनि त्यसमा क्लिक गरेपछि यता कम्पनी चार्ट आयो, सही रहेछ।
मसँग मोस्ट अफ अल तपाईँको एउटा चुकुल बाहेक अरू लगभग लगभग सबै मसँग के अरे ऊ सब्सक्रिप्सन छ होइन, मेरो लगानी छ, एसएस प्रो छ, सस्तो सेयर छ, गुरु मन्त्र पनि अस्तिबाट आइसक्यो होइन, के अरे मणिमित्र पनि आइसक्यो होइन, सबै सब्सक्रिप्सन छ, मसँग कुनैको अभाव छैन हेर्नुहोस् है।
मणिमित्र
अन्त मैले हेर्दैछु यो which one is the better, आजसम्म मलाई ठिक लागेको सस्तो सेयर छ होइन, एसएस प्रो त त्यो उसको आफ्नै प्याटर्न छ
अनि म त चार्ट मात्रै हेर्ने हो, कहिलेकाहीँ हेर्ने हो, हप्तामा एक दुई दिन हेरिन्छ।
म त राजु दाइले सबै छ तर हेर्ने चाहिँ फुर्सद छैन भन्नुहुन्छ कि क्या भन्ने चाहिँ विचार गर्दैछु भन्दै हुनुहुन्छ।
एकदम एकदम गौतम। तर मैले मसँग लगभग त्यो चुकुल बाहेक, चुकुल पनि एक दिन गएर भेटघाट गरियो भने चुकुल पनि भइहाल्छ, ठुलो कुरो छैन होइन। तर म वास्तवमै मैले यो टेक्निकल हेर्न छाडेको छु कि साँच्चै इन्भेस्टमेन्टमा मैले इन्भेस्टमेन्टमा टेक्निकल हेर्नै छाडेको छु, किन टेक्निकलले हकानी बनाउँछ, सबै हकानी थिए, हामी रमाइलो गर्दै थियौँ होइन, बुझ्नुभयो बुझ्नु भएन। तर टेक्निकलले मान्छे सातो खान्छ। अब आज यो 100 कति अङ्कले बढ्ने त
ए हेर्न छोडेको छु, कति मिनटको हेर्न छोडेको छु? 5 कि 2 1?
अँ अँ सँगै घुमेको मान्छेले भनेपछि
तर एक हिसाबले चाहिँ राजु दाईको कुरा सही हो के। टेक्निकल हेरेर यत्रो तनाव लियो, कति अङ्कको तनाव लियो भन्दा 200 अङ्कको तनाव लियो, यस्तो तालले हुन्छ। 200 अङ्कलाई यत्रो तनाव लिने।
ल राजु सर एकचोटि त्यो चुकुलको चार्ट खोल्नुहोस् त, कस्तो मजाको रहेछ क्या त्यहाँ, तपाईँलाई पनि
छोडेन दाइ, छोडेन।
ल ल कस्तो भन्नु त, ल म चुकुलमा गएँ ल
मनपर्छ। ल मैले पहिलोचोटि हेरेको आज।
अरे धर्काजी तपाईँ चुकुल भर्खर
भन्नु त।
ल जानुहोस् त, चार्ट खोल्नुहोस् त।
चुकुल भन्दै हुनुहुन्छ होइन, यो मलाई चुकुल मन नपर्ने एउटा कारण छ कि, एउटै कारण छ, यो बेलुका
खोलेँ मैले।
अब त्यहाँ ब्याङ्किङमा क्लिक गर्नुहोस्, राइटतिर ब्याङ्किङ भन्ने छ, सबै तल ब्याङ्किङको नाम आउँछ।
बेलुका बसेर बोतल समाउने। सुन्नुहोस् त, एकछिन सुन्नुहोस् पहिला, तपाईँ पहिला सुन्नुहोस् न, सुन्नु न। मलाई कस्तो मन पर्दैन भने बेलुका बेलुका बसेर खम्बा समाउने अनि भोलिपल्ट त्यो रेजिस्टेन्स र त्यो सपोर्ट हाल्ने, यस्ता मान्छेको चार्ट चाहिँ मैले हेर्दिनँ। कुरो यही हो, बुझ्नु बुझ्नु भएन? बेलुका बसेर खम्बा समाएर अनि त्यो घरमा तानेर हुन्छ।
मिठो आयो है, मिठो आयो है, एकदम मिठो आयो।
नेपाली दाइले कुन हेर्नुहुन्छ दाइ?
बेलुका बेलुका बसेर खम्बा समाउने, बिहान उठ्दा खम्बै गायब छ, जगै छैन त्यसको
अब
अनि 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 त्यसपछि रेजिस्टेन्स र सपोर्ट त्यही अनुसार बनाउने, त्यस्तो पनि हुन्छ कहीँ।
आवाज।
जब मैले यो कुराहरू प्रुफ फेला पारेको छु त्यसपछि यी पनि पारा उइरहेछन् भनेर मैले अहिलेसम्म विश्वास गर्न सकेको छैन चुकुललाई। एकदम क्लियर कट कुरो यही हो।
दाइले कुनलाई विश्वास गर्नुहुन्छ दाइ?
राम्रो छ, सबै ठिक छ।
दाइ कुनलाई विश्वास गर्नुहुन्छ दाइ गर्दाखेरि चाहिँ?
मैले एसएस डेटाबेसमा एसएस प्रो करेक्ट छ आजको दिनसम्म होइन। अब सर्भिसमा एसएस प्रोमा मल्टिपल छ, जस्तै इभीमा अहिले फेसिलिटी छ नि होइन, तपाईँहरू हेर्नुभयो भने पेट्रोल डिजल गाडीहरूभन्दा इभीमा फेसिलिटी छ, त अरूमा चाहिँ फेरि फेसिलिटी धेरै छ कि, त्यो एसएस प्रोमा फेसिलिटी धेरै छैन, तर के छ उसमा डेटाबेस चाहिँ आजसम्म मैले इरर पाएको छैन। एसएस प्रोमा चाहिँ डेटा चाहिँ गजब छ है, मेरो लागि गजब छ।
हो, एसएस प्रो सबभन्दा राम्रो एसएस प्रो अहिलेसम्मको हो। मैले पनि दुई तिनवटा चलाउँछु। एसएस प्रो हो।
डेटाबेसमा एसएस प्रो गजब छ, त्यसमा कुनै नो डाउट होइन। क्यान्डलहरू पनि करेक्ट बनाउँछ, त्यो के मेरो लगानीले क्यान्डल पनि उल्टो पाल्टो बनाइन्छ, कहिले काहीँ ओपन र क्लोजलाई तलमाथि गरिदिन्छ होइन। के अरे एसएस प्रोले गर्दैन। सस्तो सेयर अब गर्दैछ, मल्टिपल फङ्सन छ, त्यसमा एउटा चिज एक दुईवटा चिजहरू गजब छन्।
अनि हेर्नु न त्यो के अरे
त्यो टप 30 स्टक भनेर हेर्नुभयो भने तपाईँ ट्रेडिङमा रियल टाइममा सुने पो हुन्छ त।
त्यो बाइङ सेल पनि उता
अनि एकछिन सुन्नु न, म चुप लाग्छ,
फ्लोरसिटमा भन्दा छिटो देखाइदिन्छ बाइङ सेल पनि ब्रोकरको।
एकछिन सुन्नु न, एकछिन सुन्नु न, एकछिन सुन्नुहोस्, हतार न, तपाईँहरू बोल्नु होला
टप बाहिर टप।
जिन्दगी कमाउँदैन, जिन्दगी कमाउँदैन तिमीहरू, जिन्दगी कमाउँदैन, म भन्दैछु।
कि
ए राजु सर,
सर अफ गरिदिन्छ सर सबैलाई।
हजुर भाइ,
राजु सर,
यो हाउसबाट धेरैजना मान्छेलाई ब्लक हानियो रे, रिमुभ गरियो रे, यो किन गरिन्छ?
किन अफ गर्नु, बोल्ने मान्छेलाई गर्नु हुँदैन,
एकजना एक पटकमा बोलाउँ भनेर हो क्या सर?
टिका लाएर तुजुक देखाएको हो कि होइन?
छोडिदिनु न।
यहाँ हाउसमा कसैले केही कमेन्ट गर्ने बित्तिकै कसले गर्यो
कसले हौ?
त्यस्तो चाहिँ नगरौँ है साथी।
थाहा छैन होइन।
सोनामजी पनि
एकपटकमा एकचोटि जाने भनेको शौचालय मात्रै हो, शौचालय एकपटकमा एकजना जाने।
एकैछिन है, एकैछिन साथी हो, कोही आउँछ र सबै भाषाले कमेन्ट गर्छ, जिस्काउँछ भने त्यसलाई केही नगरिदिनुहोस्। होइन, तपाईँ हामीलाई लेसन सिकाउँछ भने पनि त्योबाट सिक्नुहोस्, तर अपशब्द प्रयोग गरेर गाली गर्छ भने त्यसलाई सधैँको लागि ठोकिदिए पनि फरक पर्दैन। यो मैले सधैँ भन्दै आएको। तर त्यो बाहेक कसैले फरक तर्क राख्यो भन्दैमा त्यसलाई निकाल्ने काम चाहिँ प्लिज नगरिदिनु होला है।
सोनाम त त्यस्तो गाली गरेर मान्छेलाई
सोनाम राम्रो मान्छे हो त, कसले किन ब्लक गर्नु पर्यो त्यस्तो?
मलाई पनि यो हाउस देखाएको छैन, मलाई पनि यो हाउस देखाएको छैन, मैले देखेकै छैन।
म चाहिँ तल गएर आएँ है।
खोइ उल सरले ब्लक गर्नुभयो कि भन्दैछ सोनाम। Will sir तपाईँले गरे हो त ब्लक?
त्यो दिउँसो चाहिँ शङ्कर सरहरूलाई, त्यो इन्साहरूलाई सबैलाई ब्लक हानेछन्। कसले हानेछन् त्यो हाट बजारमा? रिमुभ हानेछन् रे।
Will sir तपाईँले ब्लक गरे हो?
बजार घटो भनेर यसै गाली गर्ने, रिमुभ गर्ने यस्ता काम नगर्नु साथी हो। बुल बजार हो। तपाईँहरू हिजो दिउँसो 4 बजेपछि म सुन्दै थिएँ, केक काट्ने भनेको कसले हो, समाचार ल्याउने कसले हो, उफ्रिँदै थिए है। यस्तो नगरौँ न साथी, बजार घट्दा सबैलाई पीडा हुन्छ, सबैको घटेको हुन्छ है। कसैको थोरै घट्ला, कसैको धेरै घट्ला, आफ्नो आफ्नो क्षमता अनुसारको सबैको घटबड भइरहेको हुन्छ होइन। यस्तो कुराहरू, यस्तो प्रवृत्ति नदेखाउन। बेरिस बजार थियो, तपाईँले जे गर्ने हामी सुन्यौँ बस्यौँ होइन। अब त बुल बजार छ, एकै दिन हेर्नुहोस् त आज कहाँ पुग्यो, भोलि अर्को दिन फेरि करेक्सन आउला, फेरि मैले भनेको थिएँ भनेर यो जान्ने हुने काम सामान्य मान्छेलाई तर्साउनु तर्साउनुहोस् क्या, तर्साउने बेला आउँछ, बेला आउँछ नि तर्साउने। अहिले यो 200-400 पोइन्टको तलमाथि गरेर यो भनेको बुल बजारमा एकै दिन 150 पोइन्ट खाइदिन्छ ल हेर्नुहोस्।
कति बजी तर्साउने? कति बजी तर्साउने हो? कति बजे
तर्साउने भनेको राति 12 बजीको, राति 12 बजे, दिउँसोको 12 बजे, साँझको 6 बजे र बिहानको 6 बजे, यो 24 घन्टामा 4 पटक त्यस्तो सक्रिय हुने समय छ। तपाईँ कुन समयमा पर्नुहुन्छ भन्ने कुरा मात्रै फरक हो होइन। बिहानको छ, दिउँसोको 12, साँझको छ, रातिको 12। अब कुन चिजमा पर्नुहुन्छ भन्नुहोस्। तर साथीहरूलाई कमसेकम सभ्य भाषाले सचेत गराउने, सिकाउने होइन, कमेन्ट गर्नेहरूलाई चाहिँ स्वागत गरौँ। तर अलिकति ट्र्याक बाहिरबाट गयो भने चाहिँ पल्टाइदिइहाल्यो भने चाहिँ कुनै नो डाउट है, कसैलाई पनि मैले नै गरेँ भने मलाई पनि रिमुभ फरक
will sir तपाईँले गरे हो सोनामलाई, will सरलाई सोध्नु त एकपल्ट, will सरले हो
गाली दिनेलाई फाल्ने, गाली दिनेलाई फाल्ने, माया गर्नेलाई हामाल्ने हो राजु सर।
यस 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 यस। कसैले तपाईँलाई सचेत गराउँछ भने त त्यो त अँगालो मार्नु परेन, त्यो त राम्रो हो नि, त्यो त भोलि पथ प्रदर्शक हो। त्यस्तो मान्छेहरू भनेको मार्गदर्शक हो। हेर्नुहोस्, सचेत गराउँछ भने त के थाहा त्यहीँभित्रकै मान्छे कोही ठुलो मान्छे हुनुहुन्छ कि उल्टो पाल्टो नाममा राखेर आउनु भएको छ कि के थाहा हुन्छ। हेर्नुहोस्, सेभेनका मान्छे छन् कि भुर्काका मान्छे छन् कि सिआइबीका मान्छे छन् कि के थाहा हुन्छ। हेर्नुहोस्,
सोनाम सर आउनुभयो है।
होइन, रमिताजीलाई अर्को चार पाङ्ग्रो चाहिए होइन कि क्या हो?
है तेरिका लक्ष्मी सरकै पावर लगाउनु पर्ने यार, यस्तो नि हुन्छ ब्लक गरेर यार। थ्या।
ल भयो, सकियो सोनामजी, सकियो, छोडिदिनुहोस्, टेन्सन नलिनु। तपाईँ आइसक्नुभयो, तपाईँको लागि
कसले ब्लक गर्यो?
जे छोडिदिनुहोस्, भइसक्यो। सोनामजी हाम्रो गाउँको भाइ, अझ मेरो त विशेष गरी गाउँको भाइ हो यार, उहाँ त पर्वते भाइ हो।
सोनाम भनेर मैले सोनामलाई पिन गरेको, लास्टमा त शेर्पालाई पो गरेको रहेछु त मैले त।
ले ले
जे भने हाम्रो भोलिको संस्थाको अध्यक्ष हो
हेर्नुहोस् होइन। अनि नामै देखाएन मैले, अनि सर्च गर्दा त्यो शेर्पाजीलाई देखायो, यी बुढा त शेर्पा त होइन नि जस्तो लागेको थियो मलाई।
ल हेर, खम्बा तानिसकेछन्। ल यही हो कि मैले तपाईँ चुकुल भन्दै हुनुहुन्थ्यो अघि, चुकुलको सपोर्ट वान हेर्नु 2630 मा लगेर हालिसक्यो। ल हेर्नुहोस्, अब यस्तो तालले हुन्छ।
होइन, मैले चुकुलमा त्यहाँ हेर्नु त चार्टमा जस्तो त्यहाँ चाहिँ यता चाहिँ त्यो नेप्से रहेछ, अनि त्यो सब इन्डेक्सहरू रहेछ। इन्डेक्समा क्लिक गर्दा चाहिँ इन्डेक्सको आउँदो रहेछ, अनि माथि इन्डेक्समा क्लिक गरेपछि त्यही इन्डेक्सको तल स्टकको नामहरू आउँदो रहेछ क्या।
क्लिक गर्नु न,
यो चाहिँ सजिलो लाग्यो भन्न खोजेँ मैले।
त्यो सबैमा हुन्छ, तपाईँले साइडको बटन क्लिक गर्नुहोस् क्या। गुरु मन्त्रमा त्योभन्दा राम्रो छ अब, अनि के त्यो चाहिँ नराम्रो भन्ने?
सबै त कहाँ हेर्न भ्याइन्छ, म त एउटा त हेर्न भ्याउँदिनँ।
त्यही भएर त भनेको मसँग सबै छ। यहाँ कसैले केही भन्नुभयो भने प्याट्टा पल्टाएर हेर्न मिल्छ नि मसँग त, मसँग अप्सन छ मात्र। अब चुकुलको अप्सन नभएको हो, यो चुकुलको चाहिँ मलाई त्यो खम्बाले गर्दा अलिकति मलाई डर लाग्यो हो कि, अरू केही डर लाग्यो होइन, खम्बाको डर हो।
सोनाजी भन्नुहोस्, तपाईँले हिजो अस्तिदेखि बहुत हामीलाई पेलिरहनु भएको थियो, यी बुढाहरू मैले भनेको थिएँ भन्छन्, यसो भनेको थिएँ उसो भनेको थिएँ भन्छन्, लौ भन भनेर हिजोको हाम्रो एनालाइसिस कस्तो लाग्यो तपाईँलाई भन्नुहोस्? मैले गरेको एनालाइसिस तपाईँलाई हिजोको के लाग्यो तपाईँ भन्नुहोस्। म यस्तो भनेको थिएँ भन्दिनँ।
तपाईँले भनेको एउटा कुरा चम्दी, म तपाईँको साथमा छु, तर एउटा कुरा भनौँ, एउटा कुरो के थियो भन्दाखेरि तपाईँले पनि झाङ्गल जुङ्गल पार्छ, झाङ्गल जुङ्गल पार्छ, साइड वाइज हुनसक्छ भनेर आज फेरि कुरो बदलेर मैले हिजै भनेको थिएँ नभन्नु है।
हिजो राति मैले हिस्टोग्राम नापेर देखाएको हो कि होइन?
यी दुईटा चम्दी पनि झगडा होला जस्तो भयो है।
लक्ष्मी दाइले भनेकै हो, लक्ष्मी दाइले भनेकै हो।
सुन्नु, हिजो राति मैले हिस्टोग्राम नापेर देखाएको हो कि होइन? सेन्टिमिटर लाएर सेन्टिमिटरमा नापेर देखाएको हो कि होइन?
अहिले सम्झी सम्झी भनिँदैन है।
बिहानसम्म झाङ्गल जुङ्गल पार्छ, साइड वेज पनि हुनसक्छ, डाम हो भन्ने गलल हाँस्ने, बेलुकातिर फेरि मैले कहाँ भने
होइन, लक्ष्मी दाईले इतिहासमा पहिलो पटक यति लामा लामा क्यान्डल बनेका छ, अब यहाँबाट चाहिँ मार्केट फर्किनु पर्छ भनेको हो है।
हो हो।
मैले
सम्बन्ध कहाँबाट बिग्रियो यो शनिबार कुरा मिलाउनु पर्छ।
सम्धिले भनेको सुनेको भनेको साइड वेज।
यस्ता सम्धिलाई त सिधै डिभोर्स दिने हो, सिधै डिभोर्स।
होइन, झ्याङ्गल जुङ्गल पार्छ, साइड वेज हो, यस्तो हुनसक्छ।
लक्ष्मी दाई सम्धि फेर्न पर्यो है, भएन
भएन दाइ, भएन। सम्धिले
सोनमजीलाई भन्न दिनु न,
नगरकोटले चाहिँ सम्बन्ध बिगार्यो है सम्धि सम्धिको।
सोनमजीलाई भन्न दिनु न, सोनमजीलाई।
हिजो राति तपाईँहरूलाई मैले हिस्टोग्राम नापेर देखाएको हो कि होइन?
हो, त्यो भन्नु भएको थियो, तर हजुरको कुरो कस्तो भयो भने लक्ष्मी दुईतिरकै कुरा गरिदिनुहुन्छ क्या हजुर प्रायः जस्तो। कमल सरले भनेको कुरा नि भनेको हो, हजुरले हिस्टोग्राम कुरा नि गरेको, दुइटै कुरा गर्नुभएको थियो।
सोनमजी रोटी एकतिर मात्रै पकाएर पाक्दैन है, दुईतिर फर्काएर पकाउनु पर्छ।
दुइटै कुरा गर्नुभएको थियो, गर्नुभएको थियो, दुइटै कुरा गर्नुभएको थियो।
ए 100% ग्यारेन्टी कसैलाई पनि दिनु मिल्दैन हो यस्तो बेला। के बाई चान्स घट्यो भने के गर्ने नि? 100% दिने कुरा आफ्नो आँट गर्ने हो अलिकति।
अनि त्यो 1% कता छ भन्ने कुरा हुन्छ।
बिग्रो रे के कुरो खास ल भन्नु पर्यो, यो 3 सदस्यीय छानबिन समिति गठन गर्नु पर्यो चाँडै। ल
सम्झी सम्झी जुदाउन।
कति रमाइलो।
हेर न, म्याम पनि आउनुभयो।
हाम्रो सोनमजीले राम्ररी भन्नुहुन्छ के,
फाटोबाजी मान्छेहरू कति छन् ल हेर्नुहोस्।
सोनमजी सोनमजीले हाम्रो लक्ष्मीजीले हिजो के भन्ने के भन्नुभयो हो सोनमजी?
लागे अब लागे।
लक्ष्मीजीले के भन्नुभयो हो?
लक्ष्मीले भन्नुभयो, त्यो चाहिँ भन्नुभयो, त्यसमा नाइ भन्न मिल्दैन। सरले चाहिँ इतिहासमा यस्तो हिस्टोग्राम कहाँ बन्दैछ म चार्ट हेर्दैछु, म यहाँ मलाई त्यहाँ चाहिँ के अरे कम्पेयर गर्दैछु कहाँ भनेर चाहिँ अहिलेसम्म मैले भेटेको छैन नेप्सेमा, म खोज्दै हिँड्दैछु, म बेलुकासम्म अध्ययन गर्छु भनेर चाहिँ भन्नुभयो हो।
अहिलेसम्म इतिहासमै इन्ची इन्ची नापेर मिलाइएको छ क्या यो ठाउँबाट बजार फर्किने ठाउँ इन्डिकेटरहरू।
तर फेरि कमल सरले भनेको कुरा पनि भन्नुभयो है, फेरि कमल सरले भनेको कुरा झाङ्गल झुङ्गल पार्छ पनि भन्नुभयो है।
पार्यो नि त सुरुमा झाङ्गल झुङ्गल पार्यो नि त, सुरुमा झाङ्गल
रातो
62 अङ्क झर्दाखेरि झाङ्गल झुङ्गल पार्छ भन्ने, 137 अङ्क 27 अङ्क बढ्दाखेरि होइन मैले घोषणा गरेको होइन फेके हो 12 बजी भनेको थिएँ भन्ने, यो अलिकति भएन कि भन्ने कुरो मेरो राय चाहिँ त्यो हो। तर मैले सुनिनँ नि त बेलुकाको कुरो त।
सुरुमा झाङ्गल झुङ्गलमा लक्ष्मीजीले किनिसक्नुभयो, मजाले किनिहाल्यो लक्ष्मीजीले सुरुको झाङ्गल झुङ्गलमा।
किन्ने नकिन्ने त त्यो आफ्नो कुरा भयो, देखिया कुरा भन्नुभयो लक्ष्मी दाइले।
तर म एउटा फरक मात राखौँ, फरक ओपिनियन राखौँ त यहाँ।
राखौँ राखौँ राखौँ
बजारलाई हामीले सिम्पल कुराबाट हेर्नुपर्छ सोनामजी, हामीले क्रिटिकल नबनाऊ मार्केटलाई।
नोट अफ डिसेन्ट लेखेपछि त जिन्दगीभरि केपी ओलीले हेपे जस्तो हेप्ने हो, फेरि नोट अफ डिसेन्ट लेख्न त पाइन्न यहाँ, सहमति गर्नुपर्छ।
राखौँ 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 सोनाम सर।
मलाई त यो तपाईँको अब मलाई नफाल्नु होला, ब्लक नगर्नु होला होइन, तर मलाई यो चाहिँ खासै यसले चाहिँ र्याली ल्याउँछ जस्तो चाहिँ मलाई लाग्दैन है, 3000 पनि कटाउँछ जस्तो लाग्दैन यो स्विङले चाहिँ।
फेरि सोनामजी यार तपाईँ यार एक दिन मात्रै बढेको छ फेरि।
एकछिनपछि सोनामजीले आज मरेको बिरालो भन्छन् है अहिले, त्यस्तो भन्न चाहिँ पाइँदैन है।
तपाईँको लजिक के सोनाम सर, के लजिक भयो, के कारणले भएन भन्नु न।
सोनामजी पनि बिहान उज्यालो होइन, सोनामजी कस्तो मान्छे भन्दाखेरि बिहान घाम लाग्यो उज्यालो भयो घाम लाग्यो भन्दाखेरि अहिले घाम लाएर के गर्ने, बेलुका त अँध्यारो भइहाल्छ भन्ने खालको रहेछन्।
त्यो भनेर हुन्छ, बेलुका अँध्यारो हुन्छ भनेर हुन्छ।
यत्रो
जयजीले के भन्नुभएको थियो हिजो?
विरोध गर्ने भनेपछि त मान्छे ठिक होइन है।
सुन्नु न, जयजीले के भन्नुभएको थियो हिजो? जयजीको सुनौ न, जयजीको सुनौ न। जयजी जयजी हाई जयजी, जयजीले नि हिजो के भने जस्तो लाग्छ मलाई, मैले सुने जस्तो लाग्छ। जयजी के भन्नुभएको थियो रे?
जे भने
एकछिन
है, एकछिन है जय सर, सोनाम सर त्यो तपाईँको रिजनहरू के के हो त्यसो राखौँ न, अनि जय सरको सुनाउला।
मेरो चाहिँ रिजन भनेको म टेक्निकली
सुनाउन आएको होइन, सुन्न आएको।
टेक्निकली त तपाईँको देखाएको छैन, त्यस्तो कुरा देखिँदैन पनि होइन। मैले चाहिँ के गरेँ भन्दा तपाईँको चाहिँ ठुल्ठुलो कारोबार भएको कम्पनीहरूमा भित्र खोतालेर तपाईँको फ्लोरसिट हेर्दाखेरि चाहिँ विभिन्न म्याक्सिमम् किनेको धेरै कम्पनीमा बाई भन्दा पनि धेरै कम्पनीमा सेलिङकै ज्यादा देखियो कि, त्यही भएर मात्र भने है म त अब जे नि हुनसक्छ, मेरो ओपिनियन हो त्यो त।
होइन कुनै इलिटो
केटाकेटी मान्छे जे नि बोलिन्छ, अब केटाकेटी मान्छे केही थाहा छैन भन्ने कुरो हो, मेरो ओपिनियन त्यो हो।
ल।
जय सर केही नबोल्नु है, यिनीहरू सोध्छन् अनि गाली गर्छन्, केही पनि नबोल्नु जयलाई।
मलाई थाहा छ।
म एउटा कुरा बोलौँ है।
मोटधारी भएको छ यहाँनिर, मुख छाड्नेहरू पनि दुई चारजना मोटधारी भएको छ।
प्रकाश भन्नेलाई, प्रकाश तामाङ भन्ने त्यो बिचरा उहाँ फिरेको, अब त युट्युबहरू पछि लाएर सचिन परियार बनाउने भयो त्यसलाई पनि। ल हेर्नुहोस्, धेरै
जिन्दगी ड्यामेज बनाउँछन् अब।
जिन्दगी ड्यामेज बनाउने भयो मान्छे
सुरु भइसक्यो, दुई तिनवटा इन्टरभ्यू आइसकेको छ गाउँबाट।
त्यही त, धेरै बोल्नै हुन्न कि, धेरै बोल्नै।
अब एक दुई दिन थिङ ट्याङ्क आउँदैन, एक दुई दिन पछि आउँछ।
यहाँ कुरो के भयो भने
तपाईँले हिजो के भन्नुभएको थियो जयजी? जयजी त पख्नु, जयजीले के भन्नुभएको थियो हिजो? आज मिल्यो कि मिलेन जयजीको पनि सुनौँ न।
तपाईँ नि भनिदिनु न त के भनेको थियो, के भनेको थियो भनेर जयजीले।
तपाईँले सम्झिनु भयो होला नि।
होइन, सुन्नु भएको थियो त, तपाईँ नि भनिदिनु न त।
कर्ता भने मान्छेले सम्झिनु पर्यो नि।
प्रकाश सर, अब यो के भन् को भन् नभनौँ, यो लक्ष्मणजीले के भन्नु लाग्नु भएको छ? ल लक्ष्मणजी भन्नुहोस् त, अघि भन्नु
ल भन्नु, ल भन्नु, ल सक्यो, ल कुरो सक्यो। ल अब सोनमजी बस्नुपर्छ, सोनमजीसँग अझै कुरा छ बाँकी छ मेरो। सोनमजी र लक्ष्मणजीलाई लिएर।